नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। धार्केमा धर्मकाँटाको डिजिटलाइजेसन सुरु। देशभरका धर्मकाँटालाई डिजिटल बनाउने ट्रक महासंघको तयारी। म्याग्दीको विकट गुर्जा गाउँ जोड्ने सडकको देउरालीसम्म ट्र्याक खुल्यो। चाडपर्वपछि मलेखु मुग्लिन सडकको काममा तीव्रता दिइँदै। सवारी दुर्घटना प्रकरणमा डोटी स्थित केआई सिंह राजमार्ग अवरुद्ध। समाचार सविस्तार। धार्केमा धर्मकाँटाको डिजिटलाइजेसनको औपचारिक शुभारम्भ गरिएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्य र नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले संयुक्त रूपमा एक कार्यक्रम डिजिटलाइजेसनको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले डिजिटल धर्मकाँटाले सरकारको यातायात नीति कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साथै यस कदमले व्यवसायीलाई समेत जिम्मेवार बनाउने र यात्रु तथा माल सामानको सुरक्षित ढुवानी सुनिश्चित गर्ने बताउनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघको व्यवस्थापनमा रहेको यो धर्मकाँटाको डिजिटल रूपान्तरणले ओभरलोड नियन्त्रणमा मद्दत पुग्ने विश्वास महासंघले व्यक्त गरेको छ। धर्मकाँटालाई डिजिटल बनाउने उद्देश्यसँगै ओभरलोडका कारण सडकमा हुने क्षति रोक्न र ट्रक व्यवसायीलाई थप व्यवस्थित बनाउन यो कदम चालिएको महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले बताउनुभयो। उहाँले डिजिटलाइजेसनले धर्मकाँटाको सञ्चालनलाई पारदर्शी बनाउने र ओभरलोड नियमन प्रभावकारी हुने बताउनुभयो। देशभरका धर्मकाँटालाई डिजिटल बनाउने तयारी रहेको महासंघले जनाएको छ। हाल देशभर 21वटा धर्मकाँटा सञ्चालनमा रहेका छन्। महासंघका अनुसार ती सबै धर्मकाँटालाई क्रमशः डिजिटल बनाउने प्रक्रिया अघि बढाइनेछ। डिजिटलाइजेसनपछि ओभरलोडको डेटा र ट्रकहरूको जानकारी सुरक्षित रूपमा व्यवस्थापन गर्न सकिनेछ। धर्मकाँटाको डिजिटलाइजेसनले सडक संरचनाको दीर्घकालीन संरक्षणमा मद्दत पुर्याउने र ओभरलोडको कारण हुने दुर्घटना तथा सडक बिग्रिने समस्या कम गर्ने अपेक्षा महासंघको रहेको छ। महासंघले डिजिटल धर्मकाँटाबाट तत्कालै लाभ प्राप्त हुने र अन्य क्षेत्रमा पनि डिजिटल रूपान्तरणलाई प्राथमिकता दिने योजना बनाइएको छ। दुर्घटना न्यूनीकरणदेखि नियमनकारी निकायहरू, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र व्यवसायीहरूलाई आफ्नो सवारी साधनले के कति भार वहन गरेको छ भन्ने विषयमा समेत जानकारी दिने महासचिव बानियाले जानकारी दिनुभयो। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित म्याग्दीको धवलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको लुलाङ देउराली खण्डको ट्र्याक मार्ग खुलेको छ। अल्पसंख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहको 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एक मात्र ओडा हो। म्याग्दीको प्राथमिकता प्राप्त गुर्जा जोड्ने सडक योजनाको गत वर्ष भएको ठेक्का सम्झौता मार्फत लुलाङबाट देउरालीसम्म 6 किलोमिटर मार्ग निर्माण भएको धौलागिरी गाउँपालिकाको पूर्वाधार शाखाका प्रमुख लोकेन्द्र रावलले बताउनुभयो। गत आर्थिक वर्षमा सङ्घीय गण्डकी प्रदेश सरकार र धौलागिरी गाउँपालिकाले रु 2-2 करोडका दरले बजेट विनियोजन गरेको लुलाङ गुर्जा सडक योजनाका लागि रारा तेन्जिङ कन्स्ट्रक्सनले 3 करोड 80 लाखमा ठेक्का सम्झौता गरेको थियो। तिनै तहको बजेट गाउँपालिकाले कार्यान्वयन गरेको हो। यसअघि गाउँपालिकाको केन्द्र मुना हुँदै वडा नम्बर 2 लुलाङसम्म सडक पुगिसकेको थियो। आर्थिक वर्ष 2079-80मा गाउँपालिका र गण्डकी प्रदेश सरकारको लगानीमा लमजुङबाट लुलाङ हुँदै 4 किलोमिटर 400 मिटर सडकको मार्ग निर्माण भएको थियो। देउरालीसम्म मार्ग खुलेपछि गुर्जाका बासिन्दा गाडी चढेर त्यहाँसम्म पुग्न थालेका धौलागिरी गाउँपालिका 1 का वडाध्यक्ष झक छन्त्यालले बताउनुभयो। लुलाङबाट देउरालीसम्म पुग्न उकालोमा 3 देखि 4 घण्टा हिँड्नुपर्ने यात्रा अवधि सडक निर्माण भएपछि 30 मिनेटमा छोटिएको उहाँले बताउनुभयो। जीप, ट्र्याक्टर, मोटरसाइकल चढेर देउराली पुग्न सकिन्छ। सडक यातायात सुविधा भएपछि आवत जावतका साथै ढुवानीमा सहज भएको छ। खानी उत्खननका लागि आएका छन्त्याल र दलित समुदायले गुर्जामा बस्ती बसाएका इतिहास रहेको छ। सडकको पहुँच नहुँदा खच्चड, घोडा र भरिया मार्फत खाद्यान्न तथा निर्माण सामग्री ढुवानी गर्दा खर्च महँगो लाग्ने गरेको थियो। बिरामीलाई अस्पताल पुर्याउन हेलिकप्टर चार्टर गर्नुपर्छ।
पृथ्वी राजमार्गको मलेखु–मुग्लिन सडकको काम चाडपर्व सकिएसँगै तीव्र बनाइएको छ। सम्झौताको आधा समय बितिसक्दा पनि कामले गति लिन नसकेपछि पछिल्लो समय कामलाई तीव्र बनाइएको हो। शर्मा ZICG जेभीले सन् 2022को डिसेम्बरबाट काम सुरु गरेको हो। 3 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिएको थियो। अहिलेसम्म 28% काम मात्र भएको छ। निर्माण कम्पनीका राजमार्ग इन्जिनियर सहन वैद्यका अनुसार पछिल्लो समय कामलाई तीव्र बनाइएको छ। दैनिक 150 जनाले काम गरिरहेको उहाँले जानकारी दिनुभयो। अहिले सडकका 6वटा पुलको काम भइरहेको छ। हुग्दीको पुलको भुइँको काम भइरहेको छ भने 5वटा पुलको पिल्लरसम्मको काम सकिएको छ। भित्तो काट्ने र नदीतर्फ पर्खाल लगाउने काम भइरहेको छ। वैद्यका अनुसार अब केही दिनमा नै कालोपत्रका लागि बेस राख्ने काम गरिँदैछ। मुग्लिनबाट मलेखुसम्म 39 किलोमिटर सडक यो खण्डमा विस्तारको काम भइरहेको छ। वैद्यका अनुसार विस्तार 4 ढङ्गले गरिँदैछ। निकै साँगुरा र भित्तो काट्न एवं पर्खाल उठाउन कठिन ठाउँहरूमा 2 लेन अर्थात् 9 मिटर फराकिला सडक बनाइँदैछ। उकालो ठाउँहरूमा 3 लेन अर्थात् 12 मिटरको हुनेछ। सवारी दुर्घटना प्रकरणमा डोटी स्थित केआई सिंह राजमार्ग अवरुद्ध पारिएको छ। अपरिचित गाडीको ठक्करबाट मोटरसाइकलमा सवार दिपायल सिलगढी नगरपालिका 1 सिरखोलीका 32 वर्षीय लोकेन्द्र साउदको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारेका छन्। शनिबार साँझ सु प प्र 03001 प 0668 नम्बरको मोटरसाइकललाई शिखर नगरपालिका 8 खुन स्थित नम्बर नखुलेको बोलेरो जीपले ठक्कर दिँदा मोटरसाइकलमा सवार साउदको मृत्यु भएको थियो भने मोटरसाइकल चालक प्रकाश विक घाइते भएका थिए। दुर्घटनामा परी ज्यान गुमाएका मृतकका परिवारले क्षतिपूर्तिको माग गर्दै सोमबार साँझबाट राजमार्ग अवरुद्ध पारेका हुन्। राजमार्ग अवरुद्ध हुँदा डोटी, अछाम र बाजुराबाट अन्यत्र जाने तथा तराईबाट भित्रिने सवारी साधन तथा सयौं यात्रु अलपत्र परेका छन्। अलपत्र परेका यात्रुले यथाशीघ्र अवरुद्ध सडक खोल्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। यता जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्दीप शाहले पीडित पक्षसँग सहमतिका लागि जिल्ला प्रहरी कार्यालयमा वार्ता जारी रहेको जानकारी दिनुभयो। प्रहरीले सो दुर्घटनामा संलग्न भएको आशंकामा एक बोलेरो जीप र चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक शाहले बताउनुभयो। हवस् त, आज दिनभरका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।